इन्द्रेणी।
हे उसो भए माया मिलाउ भो कुरा, दाइकै अघि लगाइदेऊ सिन्दुर।
वाह! हे प्रेमको भारी ये माया मनभरि बोक्दिन्छु, कन्या भए I love you ठोक्दिन्छु।
हे अब टाढा हे माया नहुनु कहिले नि, I love you to ठोक दिए।
ए मनी हेर हे माया मायाको खानी हो, माग्न आऊ कि भागेर जाने हो। ए बनी आइछौ हे माया क्या साह्रो चटक्का, राम्री देख्दा खान्छ मन बनी आइछौ हे माया के साह्रो चटक्का, राम्री देख्दा मन खान्छ चटक्का। सालको पात हे माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कोना। सालको पात हे माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कोना। ए खै तिमी मेरो कलेजी छेउ कोना।
ए राम्री भन्यौ हे माया परे म लठै, तिमी पनि राम्रा छौ चौपटै।
ए काभ्रे घर हे माया युवराज नाम, सुनको अघिल्ला सुनको के काम। काभ्रे घर हे माया युवराज नाम, सुनको अघिल्ला सुनको के काम। सालको पात हे माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कोना। सालको पात हे माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कोना। ए है तिमी मेरो कलेजी छेउ कोना।
खुसी लाग्यो हे माया यो तारिफ सुन्दा, लसुन पनि कम छैनौ सुन भन्दा। खुसी लाग्यो हे माया यो तारिफ सुन्दा, लसुन पनि कम छैनौ सुन भन्दा। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कोना। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कोना। ए तिमी मेरो कलेजी छेउ कोना।
ए हाँसिरहन्छु ए माया कहिले मरुन्न नि, तिम्रो अघि छेउ पर्नुहुन्न नि। हाँसिरहन्छु ए माया कहिले मरुन्न नि, तिम्रो अघि छेउ पर्नै हुन्न नि।
रूपलाई कहिल्यै नदाज्नु मनसँग, कहिले पछि माया लागिन धनसँग, रूपलाई कहिल्यै नदाज्नु मनसँग। सालको पात हे माया टपरी जुना, तिमी मेरो कलेजी छेउ कुना। सालको पात हे माया टपरी जुना, तिमी मेरो कलेजी छेउ कुना। ए तिमी मेरो कलेजी छेउ कुना।
ए अडिग हुन्छु ए माया कहिल्यै म डग्दिन, तिम्रो बयान गर्नै म सक्दिन। अडिग हुन्छु ए माया कतै म डग्दिन, तिम्रो बयान त धेरै सक्दिन। सालको पात हे माया टपरे दोना, तिमी मेरो कलेजी छेउ कोना। सालको पात हे माया टपरे दोना, तिमी मेरो कलेजी छेउ कोना। ए है तिमी मेरो कलेजी छेउ कोना।
कुनामाले हे माया गरी हुन् यिनलाई स्याहार, युवराज त क्या बुझ्ने रहेछन् यार। कुनामाले हे माया गरी हुन् यिनलाई स्याहार, युवराज त क्या बुझ्ने रहेछन् यार। सालको पात हे माया टपरी जुना, तिमी मेरो कलेजी छेउ कुना। सालको पात हे माया टपरी जुना, तिमी मेरो कलेजी छेउ कुना। ए तिमी मेरो कलेजी छेउ कुना।
ए आज तिमी हे माया मेरै साथ रह्यौ त, कन्ने हो कि घर बारे भयो त। आज तिमी हे माया मेरै साथ रह्यौ त, कन्ने हो कि घर बारे भयो त। सालको पात हे माया टपरे दोना, तिमी मेरो कलेजी छेउ कोना। सालको पात हे माया टपरे दोना, तिमी मेरो कलेजी छेउ कोना। हाय हाय तिमी मेरो कलेजी छेउ कोना।
हे मैले ठिटा हे माया पाइन भो कहिले नि, छोराको बाउ भेटिन्छन् जहिले नि। मैले ठिटा हे माया पाइन भो कहिले नि, छोराको बाउ भेट हुन्छन् जहिले नि। सालको पात हे माया टपरी जुना, तिमी मेरो कलेजी छेउ कुना। सालको पात हे माया टपरी जुना, तिमी मेरो कलेजी छेउ कुना। ए तिमी मेरो कलेजी छेउ कुना।
ए हातैभरि ए माया पितलका चुरानी, कसले लगाइदियो नभएका कुरानी। हातैभरि ए माया पितलका चुरानी, कसले लगाइदियो नभएको कुरानी। सालको पात हे माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कोना। सालको पात हे माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कोना। हाय हाय तिमी मेरो कलेजी छेउ कोना।
हे समय अनुसार हे माया पर्छ नि चल्लिन, हावा नलाई पात त्यसै हल्लिन। समय अनुसार हे माया पर्छ नि चल्लिन, हावा नलाई पात त्यसै हल्लिन। सालको पात हे माया टपरी जुना, तिमी मेरो कलेजी छेउ कुना। सालको पात हे माया टपरी जुना, तिमी मेरो कलेजी छेउ कुना। ए तिमी मेरो कलेजी छेउ कुना।
ए चट्ट साउनी हे माया यो जोडी हाम्रो हो, रेको पछि नलाग्नु राम्रो हो। चट्ट साउनी हे माया यो जोडी हाम्रो हो, रेको पछि नलाग्नु राम्रो हो। सालको पात हे माया टपरी
रमाउला नि हे माया सँगसँगै घुमेर सोध्न मिल्छ कति भो उमेर। रमाउला नि हे माया सँगसँगै घुमेर सोध्न मिल्छ कति भो उमेर।
हे तिमी भन्दा हे माया हलुका जेठोमा 22-24 को खाइ लाग्दो केटोमा। तिमी भन्दा हे माया हलुका जेठोमा 22-24 को खाइ लाग्दो केटोमा। सालको पात हे माया टपरे दोना, तिमी मेरो कलेजी छेउ कुना। सालको पात हे माया टपरे दोना, तिमी मेरो कलेजी छेउ कुना। हाय हाय तिमी मेरो कलेजी छेउ कुना।
हे पछि सम्झी हे माया कति मन रोला नि, 22-24 त आइसीमा होला। पछि सम्झी हे माया कति मन रोला नि, 22-24 त आइसीमा होला।
ए माया गर्छु ए माया गालैमा सेकाउला, हेर्छौ भने नागरिकता देखाउला। माया गर्छु ए माया गालैमा सेकाउला, हेर्छौ भने नागरिकता देखाउला। सालको पात ए माया टपरे दोना, तिमी मेरो कलेजी छेउ कुना। सालको पात ए माया टपरे दोना, तिमी मेरो कलेजी छेउ कुना। हाय हाय तिमी मेरो कलेजी छेउ कुना।
ए उमेर दाज्ने हे माया यो मनमा चापी छ, के नागरिकता अनुहारै काफी छ। उमेर दाज्ने हे माया यो मनमा चापी छ, के नागरिकता अनुहारै काफी छ। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना। ए तिमी मेरो कलेजी छेउ।
ए मेरै भरमा ए माया दाइ यता बाँची छन्, बनाइदिने कृष्ण दाइ साँची छन्। मेरै भरमा ए माया दाइ यता बाँची छन्, बनाइदिने कृष्ण दाइ साँची छन्। सालको पात ए माया टपरे दोना, तिमी मेरो कलेजी छेउ कुना। सालको पात हे माया टपरे दोना, तिमी मेरो कलेजी छेउ कुना। हाय हाय तिमी मेरो कलेजी छेउ कुना।
हे उसो भए माया मिलाउ भो कुरा, दाइकै अघि लगाइदेऊ सिन्दुर। उसो भए माया मिलाउ भो कुरा, दाइकै अघि लगाइदेऊ सिन्दुर। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना। ए तिमी मेरो कलेजी छेउ कुना।
हे प्रेमको भारी ए माया मनभरि बोक्दिन्छु, कन्या भए I love you ठोक्दिन्छु। प्रेमको भारी ए माया मनभरि बोक्दिन्छु, कन्या भए I love you ठोक्दिन्छु। सालको माया मायाको खानी हो, माग्न आऊ कि भागेर जाने हो। मनी हेर ए माया मायाको खानी हो, माग्न आऊ कि भागेर जाने हो। सालको पात ए माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कोना। सालको पात ए माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कोना। हाय हाय तिमी मेरो कलेजी छेउ कोना।
हे साँच्ची बस्ने हे माया कृष्ण दाई खडा छन्, भाग्नुहुन्न मेरा बाउ कडा छन्।
होला।
साँच्ची बस्ने हे माया कृष्ण दाई खडा छन्, भाग्नुहुन्न मेरा बाउ कडा छन्। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना। तिमी मेरो कलेजी छेउ कुना।
हे तिम्रा बाबा हे माया भए नि खरो, घन घोटेर बनाउँछु बन्चरो। तिम्रा बाबा हे माया भए नि खरो, घन घोटेर बनाउँछु बन्चरो। सालको पात हे माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कोना। सालको पात हे माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कोना। हाय हाय तिमी मेरो कलेजी छेउ कोना।
हे भनिहाले हे माया मागेरै बेगर्ने, बाउले दिँदैन दिए के गर्ने। भनिहाले हे माया मागेरै बेगर्ने, बाउले दिँदैन दिए के गर्ने। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना। तिमी मेरो कलेजी छेउ कुना।
हे तिमी अघि माया म पछि लाग्ने हो, दिए दिन्छन् नदिए भाग्ने हो। तिमी अघि माया मै पछि लाग्ने हो, दिए दिन्छन् नदिए भाग्ने हो। सालको पात हे माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कोना। सालको पात हे माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कोना। हाय हाय तिमी मेरो कलेजी छेउ कोना।
हे राजी भए हे माया म तिम्रै हुनलाई, पछि फेरि नपार रुनलाई। राजी भए हे माया म तिम्रै हुनलाई, पछि फेरि नपार रुनलाई। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना। ए बस्यो माया हुन कि नहुन।
हे कुरा मिल्यो ए माया मै सिन्दुर हाल्ने छु, झ्यालमा खुट्टा हल्लाउँदै पाल्ने छु। मन मिल्यो ए माया मै सिन्दुर हाल्ने छु, झ्यालमा खुट्टा हल्लाउँदै पाल्ने छु। सालको पात ए माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कोना। सालको पात ए माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कोना। ए खै तिमी मेरो कलेजी छेउ कोना।
माया अमर हे माया बनाऊ है हाम्रो, दुनियाँले सोचे नि नराम्रो।
सरोज लामिछानेको स्मृति गौतमसँग गाएको यो निकै मिठो भाका सरोज लामिछानेलाई जोरदार तालीसहित सम्मान गर्दछौँ। अहिले भने इन्द्रेणीका युबराज चौलागाईं र संगीता ढुङ्गेलका बिचमा निकै मिठो दोहोरी भयो। हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब हेर्नुभएका तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद। काभ्रे पलाञ्चोक जिल्ला अदालतका रजिस्ट्रार गोविन्द घिमिरेज्यू आउनुभएको छ यतिखेर। रमेश परसाईजी, कृष्ण बजगाई, त्यसै गरी विवेक ओलीले क्यामेरा खिचिराख्नु भएको छ नि। सर यहाँलाई नमस्कार।
नमस्ते हजुर, खुसी लाग्यो सर।
संजोगले आज भेट भयो।
मलाई असाध्यै यो आउने मन थियो। आज आउनुको कारण चाहिँ के अरे कस्तो भन्दाखेरि 2075 को पुस 23 गते आमा बित्नुभयो क्यान्सरको कारणले। तपाईँ मार्फत चाहिँ के अरे क्यान्सर पीडितलाई केही सहयोग गरौँ भन्ने उसले आएको हुँ म। त्यो कुरा गर्दाखेरि त मन गरुङ्गो भइहाल्छ। त्यो कुरा ल्याउँदा बित्तिकै होइन। मैले आमालाई राति राम्रै सुताएको थिएँ, जानुभयो, देखाइयो एउटा कज चाहिँ के अरे क्यान्सर। 40,000 समथिङ मेरो तलब हुन्छ। सञ्चय कोष कटाएर मेरोमा 30,000 समथिङ मेरो खातामा आउँछ। 5,000 चाहिँ इन्द्रेणी व्यवस्थापनलाई, बाँकी रहेको पैसा क्यान्सर पीडितलाई जाओस्।
निजामती कर्मचारीहरू मात्रै सचिने हो भने देश विकासमा, देशको प्रणाली सुधारमा ठुलो परिवर्तन आउँछ। मैले एकपल्ट एउटा मन्तव्यको क्रममा भनेको पनि थिएँ, किन इतिहासमा एउटा यस्तो कर्मचारी जन्मेन जसले यो देशमा भइरहेका भ्रष्टाचारलाई उदाङ्गै पारिदिन सकोस्, तर कसैले पनि किन ती भ्रष्टाचारीहरूको पोल खोल्न सकेन? एउटा पक्ष यो हो। अर्को पक्ष, निजामती कर्मचारीहरूमा यस्तो प्रकारको मानवीय संवेदना जुन आज उहाँले गोविन्द घिमिरे सरले देखाउनु भयो, उहाँ एउटा उपसचिव हुनुहुन्छ, जिम्मेवार उपसचिव हुनुहुन्छ, र एकातिर उहाँले यो पनि भन्दै हुनुहुन्छ कि मेरो तलब यति आउँछ र म यो तलब दान गर्दैछु। यसले उहाँको इमान्दारितालाई प्रष्ट पार्छ, कर्तव्यनिष्ठतालाई प्रष्ट पार्छ। र अर्को कुरा चाहिँ मानवीय संवेदना। हेर्नुहोस् त दाइ, उहाँले भन्नुभयो कि मेरी आमा क्यान्सरको कारणले बित्नुभयो, त्यस कारणले यो मैले प्रदान गरेको, दान गरेको रकम क्यान्सर पीडितहरूलाई जाओस्। यत्तिको चेतना हरेक निजामती कर्मचारीहरूमा हुने भए कम्तीमा यो देशमा सडक बन्ने बेलामा त्यो सडक बनाउने इन्जिनियरले परीक्षण गर्ने थियो होला कि यो सडकमा शारीरिक रूपमा फरक मान्छे हिँड्न सक्छ कि सक्दैन, दृष्टिविहीनहरू हिँड्न सक्छन् कि सक्दैनन्, व्हिलचेयर भएका साथीहरू हिँड्न सक्छन् कि सक्दैनन्। कुनै पनि निजामती कर्मचारीले, कुनै पनि हाकिमले यो परीक्षण गर्थ्यो होला ती कार्यालयहरू सबै मैत्री छन् कि छैनन्। गाउँबाट सोझा सिधा जनता आउँदाखेरि, सेवाग्राही आउँदाखेरि उनीहरूलाई कार्यालयका चोटा कोठाहरूमा यताबाट उता, उताबाट यता दौडिने यो अवस्था, यसको अन्त्य हुन्थ्यो होला यदि सबैमा उहाँ जत्तिकै मानवीय संवेदना भए। म कामना गर्छु कि गोविन्द घिमिरेमा जत्तिकै यो मानवीय संवेदना यो देशका सबै निजामती कर्मचारीमा सरोस्।
3-4 वटा अड्डामा रजिस्ट्रारी भएर काम गरेँ। अहिले पनि आउनुहोस्, म काभ्रेमा छु। त्यहाँ मैले गरेको व्यवस्थापन हेर्नुहोस्। म वैशाखको 14 गते त्यहाँ हाजिर भएको हो। फरक मान्छेको लागि फरक व्यवस्थापन भनेर चाहिँ छुट्टा छुट्टै व्यवस्थापन गरेको छु। मैले गर्न सक्ने त्यही हो। अब एउटा रजिस्ट्रारको हिसाबले कार्यालय प्रमुख मभन्दा माथि मेरो एक नम्बर सिनमानर हुनुहुन्छ। म व्यवस्थापनको त्यहाँको प्रशासनको प्रमुखको हैसियतले मैले त्यहाँ गएर केही कुरा सुधार गर्ने प्रयत्न गरेको छु। जहाँ जहाँ बसेँ, म अर्घाँची बसेँ, गोर्खा बसेँ, मकवानपुर बसेँ, काभ्रे बसेँ, म त्यो सुधारको पाटो मैले सुरु गरेको छु। रमेशजीले भने जस्तो एकदमै सहमत छु उहाँकोसँग। तपाईँ चाहिँ के अरे त्यो डाँडामा हिँडेको देख्छु दाजु, हाफ प्यान्ट लागेको छ, जहाँ लागेको छ, टुई टुई त हिँडेको छ, पछाडि जहाँ पनि हेरेको छु त कृष्ण, एउटा तपाईँको चाहिँ के अरे एउटा कार्यक्रममा छुट्याएको कमी पनि छैन कि। यत्तिका तपाईँको चाहिँ के अरे 100वटा मान्छे हुने हो नि, यो मुलुक के हुन्थ्यो होला?